आदिवासी जनजाति आयोगले आफूले सरकारलाई गरेका 84वटा सिफारिसमध्ये 10% पनि कार्यान्वयन नभएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहसँग औपचारिक जवाफ मागेको छ। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले प्रधानमन्त्रीलाई पत्र लेख्दै वार्षिक प्रतिवेदन तथा विभिन्न अध्ययन प्रतिवेदन मार्फत गरिएका सिफारिसहरूको कार्यान्वयन अवस्था सार्वजनिक गर्न आग्रह गर्नुभएको हो। आयोगका अनुसार 2072 सालदेखि हरेक वर्ष आदिवासी जनजाति समुदायको हक, अधिकार, भाषा, संस्कृति र विकाससँग सम्बन्धित विभिन्न नीतिगत तथा कानुनी सुधारका लागि सरकारलाई सिफारिस गर्दै आइरहेको छ। तर तीमध्ये अधिकांश सिफारिस कागजमै सीमित भएको आयोगको भनाइ छ। आयोगले संस्थाका प्रतिवेदनमाथि प्रभावकारी छलफल नहुने र कार्यान्वयनमा सरकारको स्पष्ट प्रतिबद्धता नदेखिएको भन्दै चिन्ता व्यक्त गरेको छ। सिफारिसहरूमा आदिवासी जनजाति विश्वविद्यालय स्थापना, सरकारी कामकाजमा आदिवासी भाषाको प्रयोग, आदिवासी मन्त्रालय गठन, सांस्कृतिक सम्पदाको संरक्षण, आदिवासी सञ्चार माध्यमहरूलाई सहयोग तथा समुदायका अधिकार संरक्षण जस्ता महत्त्वपूर्ण विषय समेटिएका छन्। आयोगले अब ती सिफारिस कार्यान्वयनका लागि स्पष्ट रोडम्याप र प्रगति विवरण उपलब्ध गराउन सरकारसँग आग्रह गरेको छ। यस विषयमा सरकारको औपचारिक प्रतिक्रिया आउन बाँकी रहेको छ।